जय श्री राधे, जय श्री कृष्ण। स्वागत छ यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष युट्युब च्यानलमा। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 17 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। आजको दिन तपाईँका लागि कस्तो रहन्छ त? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। अत्यन्तै छोटो रूपमा सबै कुराहरू बताउनेछौँ। धन, स्वास्थ्य, शिक्षा, प्रेम, दाम्पत्य सम्बन्ध, जागिर, व्यापार, यात्रा अनि आज नयाँ के हुँदैछ, के गर्ने, के नगर्ने, के गर्दा राम्रो हुन्छ अनि प्रत्येक राशिका लागि प्रत्येक राशिको अन्त्यमा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, आज कुन देवताको मन्त्र जप गरेर अगाडि बढ्दा राम्रो हुन्छ, भाग्यको कति प्रतिशत साथ रहेको छ, सबै कुरा बताउनेछौँ। आफ्नो राशि अनुसार आफ्नो राशिफल पुरै हेरेर सुनेर अगाडि बढ्नुहोला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, हामीहरूले राशिफल सुन्नुभन्दा पहिला सुरुमा पञ्चाङ्ग श्रवण गरेर राशिफल सुनियो भने यदि नराम्रो छ भने पनि राम्रो हुन्छ। त्यसैले सुरुमा पञ्चाङ्ग सुन्नुपर्छ। त्यसैले आउनुहोस् पहिला आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल माघ 17 गते शनिबार, तदनुसार सन् 2026 जनवरी 31 तारिक रहेको छ। आजको दिन विशेष रहेको छ। श्री पशुपतिनाथको छाया दर्शन सौभाग्य सुर्पदानको दिन रहेको छ। आजको दिनमा सुर्प यानि कि नाङ्लोको दान, नाङ्लोमा सौभाग्यका सामग्रीहरू राखेर चाहिँ दान गर्नाले भगवान श्री पशुपतिनाथलाई, भगवान शिवजीलाई अर्पण गर्नाले सौभाग्य प्राप्ति हुन्छ भन्ने चाहिँ शास्त्रीय मान्यता छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 7:34 जाँदासम्म, तत्पश्चात चतुर्दशी तिथि लाग्नेछ। पुनर्वसु नक्षत्र रहेको छ भने विष्कुम्भ योग, तैतिलकरण, आनन्दादि योगमा छत्र योग रहेको छ भने आज चन्द्रमा बेलुका 7:53 जाँदासम्म मिथुन राशिमा, तत्पश्चात कर्कट राशिमा प्रवेश गर्नेछ। आज जन्मिएका बच्चाहरू बेलुका 7:53 जाँदासम्म जन्मिएका बच्चाको राशि मिथुन राशि हुनेछ भने तत्पश्चात कर्कट राशि हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:53 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:42 जाँदा हुनेछ। अब भने आजको दिनभरिको राम्रो समय कति बेला रहेको छ त्यो जानकारी गराउँछु। आज बिहान सूर्योदय भएदेखि बिहान 7 बजेर बिहान सूर्योदय भएदेखि बिहान 8:13 जाँदासम्मको समय एकदम अशुभ छ। यो समय अत्यन्तै काल बेला छ, यो समयलाई त्याग गर्नुहोला। बिहान 8:13बाट बिहान 9:35 जाँदासम्म शुभ समय रहेको छ, अत्यन्तै राम्रो। त्यस्तै गरेर दिउँसो 1:39बाट बेलुका 4:22 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय लाभ अमृत बेला रहेको छ, जसलाई उन्नति प्रगतिदायक समय, निकै राम्रो समय भनिन्छ। मित्रहरू, हामीहरूले कुनै पनि काम गर्दा, घरबाट बाहिर निस्कँदा, यात्रा गर्दाखेरिमा यो लाभ अमृत समय शुभ समयमा गरियो भने एकदम राम्रो हुन्छ भने काल बेला बाँकी रहेका अरू समयहरू अत्यन्त अशुभ छन्। अशुभ समयलाई त्याग गरेर अगाडि बढ्नुहोला। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन योजनाबद्ध कामले फाइदा हुनेछ। प्रतिद्वन्दीहरू हार्नेछन्, परिस्थितिले साथ दिनेछ, मेहनतको फल पाइनेछ, राम्रो अवसर जुट्नेछ। मान्यजनको साथ सहयोग प्राप्त हुनेछ भने घर परिवारको सदस्यको इच्छा पूर्तिको लागि अलि खट्नु पर्नेछ। आज धन सम्पत्ति जोड्ने खालको समय रहेको छ। साथीभाइ इष्टमित्रसँग तपाईले साथ समय बिताउन सक्नुहुनेछ। त्यस्तै गरेर साथीभाइ इष्टमित्रहरूसँग राम रमाइलो जमघट गर्ने दिन पनि हो। नयाँ ठाउँको घुमफिर भ्रमण हुनेछ। आँटे ताकेका कुराहरू सजिलै पुरा गर्न सकिनेछ।
पारिवारिक जीवन स्तरलाई उठाउनका लागि गरेको प्रयास सफल हुनेछ। कुनै कुराको टुङ्गो लाग्न सक्छ भन्ने खालको दिन हो। पार्टनरसिपमा कुनै काम कार्य अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा बढी लाभ हुने योग बन्दछ। मान सम्मान इज्जत प्रतिष्ठा बढ्नेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। नयाँ ज्ञान सिक्ने अवसर जुट्नेछ। विद्यार्थीहरूका लागि दिन राम्रो उपयुक्त रहेको छ। नयाँ ज्ञान सिप सिक्ने अवसर मिल्नेछ। नोकरीमा जिम्मेवारी बढ्नेछ। प्रेम प्रेमिका दाम्पत्य जीवनमा निकटता र आफ्नो पार्टनरको साथमा घुमफिरको योग बनेको छ। पारिवारिक सम्बन्ध सुधार हुनेछ। कृषि पशुपालन श्रम मार्गमा लाग्ने व्यक्तिहरूको कामको सही मूल्याङ्कन हुनेछ। गीत सङ्गीत कलाकारितामा लागेका व्यक्तिहरू तथा खेल क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन लाभदायी छ। राजनीतिमा रहेका व्यक्तिहरूले गरेको प्रयास सफल हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको लागि निलो रङ रहेको छ भने शुभ दिशा पश्चिम। आज तपाईले भगवान गणेशको पूजा आराधना गरी ओम श्री गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ, त्यसैले संयम रहनुपर्ने देखिन्छ। अत्यन्तै धैर्यताका साथ तपाईँ अगाडि बढ्नुपर्ने देखिन्छ। आफूले गर्ने दैनिक काम धन्दा बन्द व्यापारमा अलि बढी ध्यान दिनुपर्नेछ। मन धेरै डुलाउनु हुँदैन। आज मेवा मिष्ठान्न प्राप्त हुनेछ। वचन पुरा गर्न नसक्दा आजको दिन आलोचित बन्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले आफूले जिम्मा लिएको काम समयमा सकाउने प्रयास गर्नुहोला। आफूभित्र भएको रिस राग क्रोधलाई नियन्त्रण गरी शान्त भएर अगाडि बढ्नु पर्दछ। तपाईको कामको सबैले प्रशंसा गर्नेछन्। आफन्तहरू नजिक हुनेछन्। भेटघाटको वातावरण बन्नेछ। पुराना रोकिएका कामलाई अघि बढाउन सकिनेछ। नयाँ काम गर्दा लगानी गर्दा अग्रजको बाटोमा लाग्नु राम्रो हुन्छ। आफ्नो काम सम्पन्न गर्न दोस्रो व्यक्तिको सहारा लिएर अगाडि बढ्नु पर्दछ। कम बोल्ने धेरै काम गर्ने समय हो। विद्यार्थीहरूका लागि आजको दिन शुभ मध्यम किसिमको छ। पठन पाठनमा एकाग्रताको साथ अगाडि बढ्नुपर्छ। सन्तानबाट लाभ मिल्नेछ। प्रेम सम्बन्धमा दाम्पत्य सम्बन्धमा आज लचिलो बन्नुपर्छ, झुक्नुपर्छ। कृषि पशुपालनमा राम्रै लाभ हुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरू आज संयम रहन आवश्यक देखिन्छ, नआत्तिनुहोला। राजनीतिक क्षेत्रमा रहेका जन, खेलकुदको क्षेत्रमा रहेका जनले आफ्नो इज्जत, आफ्नो नाम कायम गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ रातो रहेको छ भने शुभ दिशा उत्तर। आज तपाईले भगवान गणेशको पूजा आराधना गरी ओम गम गणपतये नमः यो मन्त्रको कम्तीमा 21 पटक जप गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ कामको सुरुवात गर्न सक्ने दिन हो। साथ दिने व्यक्तिहरू आज बढ्नेछन्। प्रतिष्ठित काम गरी नाम दाम कमाउने दिन हो। मनमा उत्साह बढ्नेछ। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुनेछ, जसले मनमा प्रसन्नता दिलाउनेछ। आर्थिक स्थिति सुधारका लागि गरेको प्रयास सफल बन्नेछ। मन परेको चिज वस्तु प्राप्त गर्न सक्नुहुनेछ। आफूमा देखिएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान प्राप्ति हुनेछ। साथै आफूले पनि अतिथिको सत्कार गर्नुपर्नेछ। वाद विवाद झै झगडाबाट टाढा रहेर काम गर्नुपर्दछ। आत्मबल बढेर जानेछ। आज दिन दुखी गरिबलाई आफू सक्दो थोरै धेरै दान गर्नु राम्रो हुनेछ।
लामो समयदेखि नबनेको काम बन्नेछ। सम्बन्धमा आत्मीयता बढ्नेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। काम गर्दा घर सल्लाह गरी अगाडि बढ्नुपर्छ। विद्यार्थीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। परीक्षा, प्रतिस्पर्धा, चुनावमा सजिलै सफलता प्राप्त हुनेछ। प्रेममा उपहार अथवा केही चिजवस्तु प्राप्त हुन सक्छ। सन्तानबाट खुसी मिल्नेछ। दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू आज समापन हुनेछन्। कृषि पशुपालनमा लाभ मिल्ने देखिन्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनलाई आज उत्साहपूर्ण दिन रहेको छ। खेलमा विजयी भइनेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिले नाम दाम दुवै कमाउने समय रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। आज तपाईले भगवान विष्णुको पूजा आराधना गरी ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 16 पटक जपी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन अवसरका लागि निकै दौडधुप गर्नुपर्ने समय रहेको छ। आकस्मिक खर्चले पैसाको अभाव हुन सक्दछ। मन नलागेको ठाउँमा जानुपर्ने हुन सक्छ। मन नलागेको व्यक्तिसँग सहकार्य गर्नुपर्दा मनमा खिन्नता उत्पन्न हुन सक्छ। आज तपाईले भविष्यका लागि भए पनि केही न केही कुराको त्याग गर्न सक्नुपर्छ। आँखा चिम्लिएर अरूलाई विश्वास गर्दा धोका मिल्न सक्छ। नपत्याउँदो कुराले मस्तिष्कमा प्रभाव पार्नेछ। मन बेचैन रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ हुन सक्छ। शान्त मनले विचार गरी अगाडि बढ्नुपर्छ। आफूले चाहे जस्तो नहुँदा मनमा निराशा बढ्न सक्दछ। आर्थिक स्थिति सुधार गर्न धेरै प्रयत्न गर्नुपर्छ। आफ्नो चिज वस्तुको संरक्षण गर्नु। आज वस्तु हराउन सक्ने, चोरी हुन सक्ने भएका कारणले घरको ताला चापी पक्का गरेर हिँड्नु राम्रो हुनेछ। राम रमाइलो भोग विलासमा मन जानेछ। शुभ अशुभ दुवै किसिमका समाचार सुन्नुपर्ने छ। स्वास्थ्यप्रति सजग रहनुपर्छ। नयाँ काम सुरु गर्न, लगानी गर्न दिन अनुकूल छैन। विद्यार्थीहरूका लागि आजको दिन सामान्य छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछन् भने अलि धेरै मेहनत गर्नुपर्छ, धेरै खट्नुपर्छ। प्रेम तथा दाम्पत्य सम्बन्धमा घुमफिरको योग छ। कृषि पशुपालनमा रहेका जनका लागि दिन सामान्य छ, तर पनि दौडधुप बढी हुन सक्छ। राजनीतिमा अनावश्यक यात्रा हुन सक्ने देखिन्छ। खेलकुदको क्षेत्रमा रहेका व्यक्तिहरूले आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ रातो, शुभ दिशा उत्तर। आज तपाईले माता दुर्गाको पूजा आराधना गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ भने दुर्गाको मन्त्र ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नु राम्रो हुनेछ। अशुभतामा कमी आउनेछ, शुभ हुनेछ भने आज तपाईलाई भाग्यको 50% भाग्यबल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आय आम्दानीका स्रोतहरू बन्नेछन्। आफूले गरेको मेहनत खेर जाँदैन। आवश्यक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम अघि बढाउन सक्नुहुन्छ। सानो प्रयासले सफलताको शिखरमा पुग्न सकिनेछ। रोकिएका कामहरू अघि बढाउन सक्नुहुनेछ। काम गर्दै जाँदा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। पार्टनरबाट उपहार प्राप्त हुने योग छ। शरीरमा एक किसिमको नयाँ ऊर्जा आएको महसुस हुनेछ। नयाँ काम सुरु गर्न, लगानी गर्न सकिनेछ।
नयाँ ठाउँको भ्रमण हुनेछ। पुरानो यादले, पुरानो केही वस्तुले आज तपाईँको पुरानो चिजलाई नयाँ गराउन सक्छ, त्यो पुरानो यादहरूलाई पुनः स्मरण गराउन सक्छ भने आज काम परिवर्तन गर्न चाह भएमा तपाईँले गर्न सक्नुहुनेछ। आज बचतमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा आय आम्दानी बढ्नेछ। आज आकस्मिक धनलाभ एवं मान सम्मानमा समेत यसले बढोत्तरी गराउनेछ। खुसीको खबरहरू सुन्न पाइनेछ। नयाँ काम सुरु गर्न, नयाँ ठाउँमा प्रवेश गर्न उत्तम समय छ। विद्यार्थीहरूका लागि आजको दिन सुखद रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सहजै विजयी बन्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा सम्मान बढ्नेछ। कृषि पशुपालनमा मनग्गै धन कमाउन सकिन्छ। गीत सङ्गीत कलाकारितामा रहेका जनका लागि यात्राको योग छ। राजनीतिमा प्रशंसा बटुल्ने दिन हो। खेलकुदको क्षेत्रमा रहेका जनहरूले अवार्ड पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव सूर्यग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आज तपाईले कुनै पनि काम गर्दाखेरि भगवान रामको पूजा गरी ओम श्री रामाय नमः यो मन्त्र कम्तीमा 12 पटक जपी अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन प्रतिष्ठित कामले अरूलाई आकर्षण गर्न सकिनेछ। आँटे ताकेका कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। तारिफ योग्य काम गरी नाम दाम दुवै कमाउने समय रहेको छ। समाज सेवामा लाग्न सक्नुहुनेछ। आफ्नो कर्मलाई सुधार गरी अघि बढ्दा राम्रो हुन्छ भने आज तपाईमा हौसला बढ्नेछ। जीवनशैलीमा परिवर्तन आउनेछ। आफ्नो काम सम्पन्न गर्न अरूको मद्दत लिनु पर्दछ। घर परिवारका सदस्यलाई खुसी गराउने कोसिस गर्नुपर्छ। कुनै पनि काम गर्दा परिवारको राय सल्लाह लिएर अघि बढ्नु राम्रो हुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। शत्रुलाई पनि प्रभाव पारी झुकाउने किसिमको समय रहेको छ। रोजगारका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। विद्यार्थीका लागि दिन राम्रो छ। अझै मेहनत गर्न सके अझै लाभ होला। नोकरीमा मान सम्मान प्राप्त हुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा अलिकति सम्मानको कमी हुन सक्छ। एकअर्कालाई सम्मान गर्दा सम्बन्ध मजबुत हुनेछ। कृषि पशुपालनमा दौडधुप बढ्न सक्छ। गीत सङ्गीत कलाकारितामा हुनुहुन्छ भने कामको प्रेसर बढ्न सक्छ। खेलमा टिमवर्कको आवश्यकता देखिन्छ। राजनीतिमा अनुशासनमा रहे सबैको मन जित्न सकिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आज तपाईले भगवान नारायणको पूजा आराधना गरी ओम नारायणाय नमः यो मन्त्र कम्तीमा 16 पटक जपी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन शरीर केही अस्वस्थ, कमजोर रहन सक्नेछ, जसले गर्दा काममा असर पुर्याउन सक्छ। तर पनि भाग्यको साथ राम्रै रहेको छ। मनोबल कमजोर हुन नदिनुहोस्। लगनशील भएर अगाडि बढे लक्ष्य पुरा गर्न सक्नुहुनेछ। सेवामूलक काम गर्ने अवसर मिल्नेछ। धर्म कर्मप्रति रुचि जाग्नेछ। अरूको विचारबाट प्रभावित बन्न सक्नुहुनेछ। आज अप्ठ्यारो ठाउँमा पनि सुअवसर खोज्न सके छिटो सफल भइनेछ। कुनै कामहरू एकै पटकमा पुरा नहुन सक्छन्। दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुनेछ। तत्काल फाइदा खोज्दा हानि हुन सक्छ। त्यसैले नआत्तिनुहोस् र दिगो रूपमा लाभ हुने क्षेत्रमा लाग्नुहोस्। धैर्य रहेर अघि बढ्नुहोस्। हतार गर्दा काम बिग्रन सक्छ। भाग्य निर्माणको बाटोमा केही अवरोध आउन सक्छन्, नआत्तिनुहोला। लोभले लाभ, लाभले विलाप गराउन सक्छ। सतर्क रहनु होला। आज कसैको पनि लहलैमा नलाग्नुहोला।
प्रलोभनले तपाईलाई हानि गराउन सक्छ। जुवा, तास, सट्टेबाजीबाट टाढा रहेको राम्रो हुनेछ। वैराग्य भाव तपाईमा देखिन सक्छ। विद्यार्थीहरूका लागि आज केही कुरा सिक्ने दिन हो, त्यसैले सिक्नका निमित्त पछि नपर्नुहोस्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा अलि धेरै मेहनत गर्नुहोस्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध मजबुत बनाउनका निमित्त आज तपाईले आफ्नो पार्टनरको साथमा कुनै ठाउँको भ्रमण गर्न सक्नुहुनेछ। कृषि पशुपालनमा रहेका जनलाई राम्रो छ। गीत सङ्गीत कलाकारितामा रहेका जनलाई आज नसोचेको लाभ हुन सक्छ। खेल राजनीतिमा जनताको सपोर्ट मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो, शुभ दिशा पूर्व। आज तपाईले माता दुर्गाको पूजा आराधना गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। ओम दुम दुर्गायै नमः यो मन्त्र कम्तीमा 9 पटक जप्नुहोला। भाग्यको अझ साथ रहनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन मनोबल कमजोर रहन सक्छ, जसले काममा कमजोर परिणाम आउन सक्छ। आलस्यतालाई त्यागेर अघि बढ्न सके दिन राम्रो हुनेछ। हुन त आज अशुभ समाचार सुन्दा मन खिन्न बन्न सक्छ, कामप्रति रुचि घट्न सक्छ, तर पनि अलि एक्टिभ भएर अगाडि बढ्नुपर्छ। साथ दिइरहेका साथीभाइ इष्टमित्रले पनि साथ छोड्न सक्दछन्। प्रत्येक क्षेत्रमा आज चुनौतीको सामना गर्नुपर्नेछ। बोल्दा सचेत रहनुहोला, बाणीमा कन्ट्रोल गर्नुहोला। आज कहीँ कतै तपाईँको इज्जतमा ह्रास आउने काम कसैले गरिदिन सक्छन्, सचेत रहनुपर्छ। यात्रा गर्दा, गाडी चलाउँदा, बाटो काट्दा सतर्क रहनुहोला। चोटपटकको योग छ। नयाँ काम सुरु गर्न, लगानी गर्न समय अनुकूल छैन। अति आवश्यक परे परिवारको राय सल्लाहमा अघि बढ्नु राम्रो हुनेछ। आज खर्चमा कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि दिन सामान्य छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा कडा मेहनत गर्नुपर्छ। सम्बन्धमा खटपट हुन सक्छ। कृषि पशुपालनमा दौडधुप बढी हुन्छ। राजनीतिमा उतार चढाव आउन सक्ने देखिन्छ भने गीत सङ्गीत कलाकारितामा रहेका जनहरू आज सचेत रहनुहोला। अरूले तपाईँको काममा अब्जस ल्याइदिने काम गर्न सक्छन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो, शुभ दिशा उत्तर। आज तपाईँले हनुमानको पूजा आराधना गरी हनुमान चालिसाको पाठ गरी अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन हाँस खेल मनोरञ्जनमा समय व्यतीत हुने देखिन्छ। साथीभाइ इष्टमित्रबाट भरपूर साथ सहयोग पाइनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। छोटो समयमा राम्रो लाभ लिन सकिनेछ। सामान्य मेहनतले पनि लाभ दिनेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने सुधार हुनेछ। मेवा मिष्टान्न स्वादिष्ट भोजनको प्राप्ति हुनेछ। काममा सक्रिय रहे मनोकामना समेत पूरा गर्न सकिनेछ। धन आय आम्दानीका स्रोतहरू बन्नेछन्। आज सामाजिक कामको साथै घरयासी काममा समेत व्यस्त भइने दिन हो। पार्टनरको पूर्ण साथ सपोर्ट प्राप्त हुनेछ। सम्बन्धमा रहेका समस्याहरू हटाउने प्रयास गर्नुहोला। कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। चिट्ठा पुरस्कारहरू तपाईलाई प्राप्त हुने समय रहेको छ। सोच्दै नसोचेको ठाउँबाट लाभ हुनेछ। महँगा चिजवस्तु उपहार प्राप्त हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो छ। यात्राको योग प्रबल छ। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा धैर्य रहेर शान्त रहेर अघि बढ्नु। सन्तानबाट खुसी मिल्नेछ। गीत सङ्गीत कलाकारितामा व्यस्तता बढ्नेछ। राजनीतिमा स्थिर रहनु पर्ने छ भने खेलकुदमा पनि सक्रिय रहने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7। राशि स्वामी सदैव बृहस्पति। शुभ रङ रातो, शुभ दिशा पश्चिम। आज तपाईले भगवान सूर्यको पूजा आराधना गरी सूर्यको मन्त्र ओम घृणिः सूर्याय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काम गर्दै जाँदा विभिन्न उपलब्धि हासिल गर्न सक्ने दिन हो। लामो समयदेखि रोकिएका नबनेका काम पूरा गर्न सक्नुहुनेछ। मेहनत गर्नेहरूका लागि दिन उत्साहजनक छ। परीक्षा, प्रतिस्पर्धा, चुनावमा विजय प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ। नयाँ विचार, जोस जागरका साथ अघि बढ्न सक्नुहुनेछ। आकस्मिक लाभको योग बनेको छ। शत्रु, वाद विवाद, झै झगडाबाट राहत मिल्नेछ। तपाईको कामको सबैले प्रशंसा गर्नेछन्। व्यापार व्यवसायमा राम्रै आर्थिक लाभ हुनेछ। आज काम सुरु गर्न, लगानी गर्न सक्नुहुनेछ। घर परिवारका आवश्यकता अनुसार महत्त्वपूर्ण चिजवस्तु खरिद गर्न सक्ने दिन हो। धर्म कर्मप्रति रुचि बढ्नेछ। दिन दुखी असहायको सहायताले ठूलो लाभ हुनेछ। अनिष्ट टर्नेछ। विद्यार्थीका लागि समय राम्रो छ। गीत सङ्गीत कलाकारितामा भएका जनलाई आज खुसी उपहार मिल्नेछ। कृषि पशुपालनमा आज तपाईँ व्यस्त रहन सक्ने दिन हो। खेलमा विजयी बन्न सकिनेछ। राजनीतिमा तपाईँको आज बोलीको प्रभाव रहनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आज तपाईँले हनुमानको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुन्छ भने हनुमानलाई सिन्दुर अर्पण गरी हनुमान चालिसा पाठ गर्नुहोस् र सिन्दुरको टीका लगाएर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन अवसरमा उतार चढाव आउन सक्छ। काममा दौडधुप बढ्न सक्दछ। शान्त रहेर अघि बढे सबै कुरा ठिक हुनेछ। अभिभावक वर्ग सन्तानको लागि दौडधुप गर्नुपर्ने अवस्था रहन्छ। आज तत्काल फाइदा नभए पनि पछि लाभ हुनेछ। धैर्य र लगनशीलताले मात्र उपलब्धि मिल्नेछ। अप्ठ्यारो काम पनि प्रयत्न गर्दा सफल बन्नेछ। आफ्नो आत्मबल बढाउने काम गर्नुपर्दछ। सामाजिक काम गर्दा मान सम्मान प्रतिष्ठामा वृद्धि हुनेछ। बुद्धिको सही प्रयोगले धेरै मान्छेको मन जित्न सकिनेछ। सामान्य उतार चढाव भए पनि समयले भने साथ दिनेछ। बौद्धिक प्रतिस्पर्धामा जित हुनेछ। विशिष्ट व्यक्तिबाट लाभ हुनेछ। आफ्नो रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। विद्यार्थीहरूका लागि आजको दिन मध्यम छ। बुद्धिमानीपूर्वक अगाडि बढ्नुपर्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा तालमेल मिलाउन नसक्दा सम्बन्धमा खटपट हुन सक्छ। बुद्धिमत्ताले पार्टनरको मन जित्ने समय हो। कृषि पशुपालनमा दिन सामान्य छ। गीत सङ्गीत कलाकारितामा कामको प्रेसर बढ्न सक्छ। राजनीतिमा भएसँगै उत्साह बढ्नेछ। खेलमा लाभको योग बनेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आज तपाईँले विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जप गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन बिस्तारै समय सुधार हुनेछ। नआत्तिनुहोला। उच्च आत्मबलका साथ अघि बढ्नु, धैर्यताका साथ आफ्नो दैनिक काम धन्दामा अघि बढ्नु राम्रो होला। आज कुनै पनि काम गर्दा मान्यजनको राय सल्लाह लिँदा राम्रो हुनेछ।
कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल नआउन सक्छ। पहिले गरेका बाचा बन्धन सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भर पर्दा बिचैमा समस्या पर्न सक्छ, त्यसैले धेरै अरूको भर पर्नु पनि राम्रो होइन। घर परिवारका समस्या घर बाहिर जान दिनु हुँदैन। परिवारमा शान्ति कायम राख्ने कोसिस गर्नुपर्छ। सामान्य कुराले पनि अल्मल्याउन सक्छ, त्यसैले हरेक कुरामा ध्यान दिएर अघि बढ्नु पर्दछ। आज हुने परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा भने जस्तो रिजल्ट नआउन सक्छ। कुनै पनि विषयमा बोल्दा, निर्णय गर्दा संयमित रहेर गर्नु राम्रो होला। आफ्नो अहंकार, रिस, राग, प्रतिशोधको भावना त्याग गर्नुपर्छ। आज सकेसम्म ऋण लेनदेन नगर्दा राम्रो हुन्छ। विद्यार्थीका लागि दिन सामान्य छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा हुँदैछन् भने अलि बढी मेहनत गर्नुपर्छ। सन्तानसँग टकराव हुन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा आत्मीयताको कमी हुनेछ। अलिकति आत्मीयतामा पनि जोडिनुपर्छ। आत्मीयताले सम्बन्धलाई नजिक गराउँछ। कृषि पशुपालनमा सामान्य लाभ हुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा मध्यम किसिमको दिन रहेको छ। आज कामको प्रेसर बढ्न सक्छ। राजनीतिक क्षेत्रमा आज मान सम्मान सहित आलोचना पनि प्राप्त हुने सक्ने दिन हो। खेल क्षेत्रमा लागेका व्यक्तिले टिमवर्क गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आज तपाईले भगवान शिवजीको पूजा आराधना गरी ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको राशिफल मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चाका साथसाथै के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ सम्पूर्ण विषयमा चर्चा परिचर्चा गरेँ। तपाईँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो प्रस्तुति तपाईलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो मन परे एक सेयर गर्न कन्जुसाइ नगर्नुहोला। तपाईँ पनि मसँग पर्सनली चिनारीपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने देशभित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, काठमाडौँमा भए भेटेर र काठमाडौँ बाहिरका जनले कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। हाम्रो वाट्सएप भाइबर नम्बर स्क्रिनमा समेत राखिएको छ। नम्बर रहेको छ 9821502108, 9821502108 भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिने सबैलाई हृदयन्त धन्यवाद भन्दै तपाईँको दिन शुभ होस्, शुभ दिन।